नमस्ते सबैजनालाई। अब त्यो हिजो अस्ति चाहिँ अलिअलि भिडियो आएन किनभने काम अनि अलिअलि सन्चो छैन, त्यही पनि भर्खर म कामबाटै आएको। अनि जस अब फेरि रिसाउनु पर्ने बेला आएको रहेछ होइन। अब तपाईँहरूलाई थाहा छ मेरो भिडियो आएपछि चाहिँ तपाईँहरूले कानमा बुजो लगाइहाल्नु। बुजो भनेको फेरि कान थुनेर बस्नु भनेको होइन कि कानमा के के लगाउनुहुन्छ। तपाईँको यदि घरमा मुख छाड्यो, यो गर्यो, मुजी भन्यो भनेर तपाईँहरू डराउनुहुन्छ होइन, चोरहरूलाई चोर भन्दा मुजीहरूलाई मुजी भन्दा डराउनुहुन्छ भने तपाईँ कानमा हेडफोन लगाउनु यदि तपाईँलाई सुन्नु मन छ भने होइन। रिपोस्ट चाहिँ गर्न नबिर्सिनु है तपाईँहरू। त्यति चाहिँ मलाई बरु कमेन्ट पनि गर्नु परेन, लाइक पनि गर्नु परेन, रिपोस्ट गरिदिनु। एटलिस्ट एउटा झोलेको कानमा चाहिँ पुग्नु पऱ्यो यो होइन। अनि मलाई अहिले एकदम हाँसो लागिरहेछ। कसको देखेर हाँसो लागिरहेछ भन्दाखेरि हाम्रो आमा बा भन्नाले फेरि मेरो आमा बाको कुरा गरे होइन कि जो हाम्रो ठुलाबडा मान्छेहरू, जो हाम्रो आमा बुवा हुन सुहाउने मान्छेहरू हुनुहुन्छ, उहाँहरू देखेर एकदमै हाँसो लागिरहेछ। अहिले एकछिन म रिसाउँछु, कुरा गर्दा गर्दा रिसाउन सक्छु, नरिसाउन पनि सक्छु, राम्रोसँग बुझाउन पनि सक्छु, तर म तपाईँहरूलाई यहाँ चाहिँ क्लिप क्लिप हालिदिन्छु होइन, तपाईँहरू बुझ्नुहोस् यहाँ के भइरहेछ भनेर। अब मैले तपाईँहरूलाई भिडियो हाल्नु भनेको त तपाईँहरू भिडियो हाल्नुहुन्न होइन। जो भने नि महावीर पुनले भनेनन्, नेपाली जनता एकदमै अल्छी छ, आफू गर्दैनन् अरूले चाहिँ गरेको भएन भने जस्तो गरेर हो। ठिक्क भनेको तपाईँहरू पनि अल्छी नै हो। तपाईँहरूलाई मैले भिडियो हाल्नु भनेको किन? ए बाबा, तपाईँले बोलेर 10जनाले सुन्यो, ल मानौँ 10जनाले मात्र सुन्यो तपाईँको कुरा, 8जनाले उडाए, तपाईँलाई उडाए, 2जनाको बुद्धिमा त गुको साटो बुद्धि आउँछ होला नि त होइन। त्यति भनेर पो भिडियो हाल्नु भने तपाईँहरू अझै पनि फिल्टर हालेर छोरीसँग भिडियो हालेर हुन्छ भनेको बुझाउनु पर्दैन एकअर्कालाई। तपाईँले बुझ्नुभयो भन्दैमा सबैले बुझा त छैन। जो जो कमेन्ट गर्नुहुन्छ ए यो बाबु यस्तो, यो बाबु यस्तो, राम्रो राम्रो कुरा गर्नुभएको छ, तर तपाईँहरूको तर्फबाट भएको खै त? तपाईँ एकजना नगएमा होइन, अरू त छन् अझै भेटे देख्नुभयो होला, र्याली स्यालीमा गएको त देख्नुभयो होला तपाईँहरूले। भिडियो हाल्नु पर्दैन तपाईँहरूलाई, हाल्नुहोस्। यदि तपाईँहरूलाई भ्युजको हुन्छ नि, ओहो मेरोमा चाहिँ भ्युज आउनु, मलाई ट्याग गर्नु, म रिपोस्ट गर्छु, म जान्छु त्यहाँको 12 बजे सधैँ लाइभ आउँछु, जाऊ मेरो रिपोस्ट गएर हेर, जे चाहिँ रिपोस्ट छ त्यो चाहिँ तिमीहरू गएर हेर्दे, तिमीहरू पनि रिपोस्ट गर भनेर भन्ने काम मेरो है। यो भन्दै गर्दा चाहिँ अब म यहाँ क्लिप क्लिप हालिदिन्छु। सुरुमा चाहिँ यो सुन्नुहोस्,
को उचालाइमा गएर कसले जलायो थाहा छैन। सिंहदरबार जलाइयो, कसले जलायो? देशलाई माया गर्ने मान्छेले, इतिहासलाई माया गर्ने मान्छेले सिंहदरबार जलायो।
यो खाते अनपढ गवारलाई तिमीहरू बुझ है, बुझ मामपाकाहरू, एमालेको मान्छेहरू खातेहरू बुझाउने गर, चुतियाहरू बुझाउनु सक्दैनस्। अस्तिसम्म उसमा गएर न्युजमा आएर रोको मान्छे, ओहो अहिले त ए गर्दै हिँड्न सक्ने रहेछ त, अस्ति न्युजमा किन रोको होइन? तेरै सरकारले मान्छे मारेको होइन त, मुजी अझै पनि बाहिर आएर महेश ए चुतिया भनेको कि ल तैँले मान्छे मारेको होइन रे, ल मानौँ तैँले होइन रे, बाहिरबाट एफबिआई भनेको अमेरिकाको हाम्रो यो सिआइबी भने जस्तो गरेर क्राइम इन्भेस्टिगेसन ब्युरो के छ सिआइबी भने जस्तो गरेर इन्डिया अमेरिकाको एफबिआई आएर हानेको हो रे मानौँ। ए बाबा रेपिस्टको पछाडि त नहिँड्न, रेपिस्टको भरमा झोलेहरू ल्यायो भन्दैमा छाती गरेर फोटो मुजीहरू खातेहरू बुझ्दैनस्। यो चाहिँ फेरि केपी ओलीलाई भनेको होइन, यो चाहिँ तिमीहरूलाई भनेको चुतियाहरू, एमालेको झोले राँडीको छोरोहरू बुझ्दैनस्। किन फोटो आएको? ए बाबा बच्चा लगेर फोटो तेरै त्यो बच्चा ठुलो भएर नि यही केपी ओलीले मार्छ कि तेरो बच्चालाई, हेर्दै जा हेर्दै जा, नेपालमै मर्छ, विदेश गएर मर्छ, मर्छ भाइ, तेरै केपी ओलीले मार्छ मामपाका चुतियाहरू। बच्चा लगाएर फोटो खिच्नु पऱ्यो। अहिलेदेखि दिमागमा भरिदिइसकेको छ कि गु हो यही हो तेरो बा, यो मुजीहरू कहाँ गए आतङ्ककारी खै, यो मेरो लाडामा छन् मुजीहरू, बुझ्दैनस् चुतिया। अनि यो मैले देखाएकोमा म फेरि यहाँ स्क्रिनसट गरेर हालिदिन्छु, तिमीहरू यसको ए यसले कमेन्ट गर्छ भने डराउँदिनँ म मुजी, तिमीहरू जस्तो ज्यान ठुलो भएर डराउने होइन, मन ठुलो हुनुपर्छ मुजीहरू। चुतिया एकजनाको पछाडि गएर मुजी केपी बा भन्दै चाख्छु सुन्यो। अनि एउटाले भन्दै थियो है केपी ओलीलाई मार्नु सबैभन्दा इजी दुईवटा स्टेप होइन, कसरी गर्ने त भन्दाखेरि ठिक्क लागेको थियो त्यो भिडियो मैले पाएँ भने म हाल्छु, नभए जस खोजा हो है कि केपी ओलीको चाकमा लगेर ऊ हाल्दे बिख हाल्दे कि केपी ओलीको हुन्छ नि अन्डकोष, अब अर्को शब्द भन्यो भने त तिमीहरू ओहो मुख छाडी गर्दा आउँछस् होइन, अन्डकोषमा हाल्दा हो सुँगेर चाट्दै त त्यहीँ हिँडेको छ त्यो महेश बस्नेत, महेश बस्नेतको झोलेहरू। तिमीहरू र्यालीमा जानुपर्ने, ओहो कस्तो प्राउड मुजीहरू, तेरो सरकारले मान्छे मारेको होइन चुदियाहरू, बुझ्दैनस्। सबै पोलिटिकल पार्टीलाई मैले एउटैमा इन्क्लुड गर्न खोजेँ, यो चाहिँ अर्को
पऱ्यो कि पैसा हुँदै होइन भन्ने खालको पुष्टि हुनु पर्यो। कागजको विज्ञप्ति मात्रै न नेपाली काङ्ग्रेसले मान्छ न नेपाली जनताले मान्छ। हामी गाउँमा, सडकमा, गल्लीमा गएर जनतालाई चाहिँ यसबारेमा हामी कन्भिन्स गर्न सक्नु पर्यो कि उहाँको घरमा पैसा पाइएको होइन, यो झुटा कुरा हो।
देखिस् होला नि भिडियो भर्खर देख्नुभयो। तिमीहरू एमाले हो एमाले हो गर्दा चाहिँ हिँड्नु पर्दैन चुतिया। तेरो देउबाको घर, तिमीहरूको देउबाको घर यसरी पैसा भेटेको बेला तिमीहरू हाम्रो हुँदै होइन भनेर भनिदिनुपर्छ यिनीहरूलाई। जनता त भेडा छन्, यिनीहरूलाई भनिदिउँ भनेपछि त पत्याउँछन्, अझै र्यालीमा त आउँछन्। ऊ चाहिँ बुद्धि छैन चिक्नेहरू। ए बाबा गरेको काम त ए बाबा तेरो बाउले गर्नु, म त मेरो बाबाले गल्ती गरेको हो, मेरो बाबाले गल्ती गरेको हो भन्थेँ कि, तिमीहरू जस्तो होइन मुजी चुतिया। तिमीहरूलाई कति दिएर पालेछ भन् त, कति दिएर पालेछ भन् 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 चाँडो भन्, कमेन्टमा लेख ल है। बरु हामी फन्ड रेजिङ गरेर तिमीहरूलाई त्यत्तिको पालिदिन्छौँ होइन, तर त्यो पछि पछि लाउने नगर। मुजीहरू हाम्रो देउबाजीको घरमा पैसा भेटेकै होइन, होइन है हाम्रोमा होइन। चुतियाहरू बच्चा हो तिमीहरू, एआईले बनाएको बनायो तेरो एआईले। चुतिया तँलाई तेरो लिडर कस्तो छ देखाएको छस्? तेरो कङ्ग्रेसलाई कस्तो मान्छे लिड गरेको छ देखाएको छस्? एआई बाबु तँलाई कम्प्युटर अन गर्न आउँदैन चुतिया। मेरो घरमा पैसा भेटाएको होइन यो मान्छेले मुजी देखाएन तेरो झ्याक्ने, देखेनस् त्यहाँ पैसा सरर उडेको पैसा हुर्र बोलेको देख्दैनस्? मुजी लाग्नु पर्यो भन्दिउँ हामी भन्दिउँ। ए बाबा भेडे छन्, नेपाली हो भेडे छन् म मान्छु, तिमीहरू पनि जो जसले हेर्नु तपाईँहरू पनि भेडे हो, म पनि भेडे हो, त बुद्धि नभएको भेडे त होइन। यदि तपाईँले यो हेरेर राम्रो लागिरहेछ भने तपाईँहरू चाहिँ भेडे होइन है फेरि होइन। भेडे भन्दैमा मुजी गवार त होइन त तिमीहरू जस्तो चुदिया नपढेको मान्छेलाई माथि लगेर राखेको छ मुजी एआई हो मेरो मुजीहरू। अनि अर्को है, अनि अर्को हाम्रो मने दाजु हेरै
आज म जेनजी आन्दोलनकारीहरूलाई यति मात्रै स्मरण गराउन चाहन्छु कि 10 वर्ष अघि।
भिडियो देखिस्, फेरि भिडियो देखिस् होला नि कि देखेनस् कि आँखा बन्द गरी ओहो हाम्रो प्रचण्ड आउनुभयो भने आँखा बन्द गरिस् तिमीहरू चुदियाहरू माओवादी खातेहरू देख्दैनस् यसरी। मलाई एकदमै सरी हामीलाई राम्रो राम्रो पढेको देख्दैनस्, मनबाट भनेको छ त्यसले लेखिदिएर, त्यसको सल्लाहकार त्यसले आफू त झ्याक्ने पनि भनेको होइन, लेखिदिएको। त्यो लेखेको पढेको भरमा तिमीहरू ओहो हाम्रा प्रचण्डजी मेरो बुझ्दैनस् मुजीहरू, बुझ्दैनस्, बुझ्ने गरे र्याली सारीमा नजा। अब त तिमीहरूलाई पख, अब माम्बाको झोले ट्रेन आउँदैछ नि पख, म हाल्छु माम्बाको जोसुकै आएर मुजी कमेन्ट गर मेसेज गर, मुजी डराउँदिनँ म तिमीहरूसँग चुदियाहरू। के नै गर्लास् भाइ, के नै गर्लास् होइन, धेरै गरे हेर भाइ होइन। यदि मलाई कसैले के, तपाईँहरू पनि भिडियो बनाउनु, तपाईँहरूलाई कसैले के गर्यो आएर केही गर्यो भने चाहिँ के गर्नु भन्दाखेरि नि, घरको सबै वरिपरिको मान्छेलाई यदि राम्रो मान्छेहरू छन् होइन, यो झोले सोले छन् भने यो गुडु सुडुतिरको मान्छेहरू चाहिँ काम छैन गएर झ्याक्न सक्दैनस् तिमीहरू। घरमा तपाईँहरू गुन्डा नपाल्नुहोस् भने बुझ्छ त्यसले, मान्छे मारेर आएर बसिरहेको छ लाज पचाएर तिमीहरू त्यति भनेर बुझ्छ चुदियाहरू। गएर चाहिँ के होइन भिडियो बनाउनुहोस्, अनि भिडियो बनाएर तपाईँहरूलाई यदि धम्की आउँछ भने चाहिँ छरछिमेकमा के भन्नुहोस् भन्दाखेरि ल है यसो शङ्कास्पद मान्छेहरू जो मान्छे सस्पिसियस देख्छ त्यो आउने बित्तिकै सबैजना फेसबुक लाइभमा बस्यो भने चार पाँचजनाले देख्दैनन्, सबैजना ओहो तै हो तै हो झोले भन्ने आयो त तिमीहरूलाई पनि कुट्दैन, तिमीहरूलाई पनि कसैले पनि कुट्न सक्दैन कि ब्रो। प्रुफ भएपछि जेल झ्याक्दैन त्यसलाई, किन डराएको भने के सोसियल मिडिया सामाजिक सञ्जालको सदुपयोग त गर्नु न, आफ्नो सेफ्टीलाई पनि सदुपयोग गर्नु मिल्छ। मलाई त होइन यदि यहाँको मान्छेहरू ल्याएर तैँले यस्तो गरिस् भने म त डाइरेक्ट लाइभ आइदिन्छु, भिडियो हालिदिन्छु, पोस्ट गरिदिन्छु भाइ, त्यति गर्नु सक्दैनस् अङ्कल आन्टी प्लिज। अब छोरछोरीले त मुजी अब यिनीहरूलाई त ट्रेन्डको पछाडि लागिसक्नु परेको छ होइन, ट्रेन्ड जे छ हो यहीँ गरेर जानु परिसकेको छ होइन। अङ्कल आन्टी एटलिस्ट चाहिँ तपाईँहरू चाहिँ पोस्ट गर्नुहोस् होइन, मलाई मेन्सन गर्नु, द कुल प्रवेश हान्नु, मेन्सन गरेको भिडियो रिपोस्ट गर्ने काम मेरो हरेक भिडियो होइन, जुनमा तपाईँले बोलेर आफ्नो भावना व्यक्त गर्नुभएको छ, जुनमा तपाईँले आफ्नो फ्रस्ट्रेसन निकाल्नु भएको छ, त्यो भिडियो रिपोस्ट गर्ने काम मेरो होइन। रिपोस्टबाट एटलिस्ट दुईजनाले एक्स्ट्रा रिपोस्ट गराइदिने काम मेरो, त्यति म जिम्मा लिएँ। छोरोले जिम्मा लियो भनेपछि त हाल्न सक्नुहुन्छ होला नि त तपाईँहरू, कि सक्नुहुन्न कि अझै पनि हामीलाई त छोरमा गाली टोलमा के सोच्छन् भनेर हुन्छ, बोल्न सक्दैनौ। घर छोराछोरीलाई त ए मामु पाउँदिन कति मुर्दा गर्दै सक्नुहुन्छ तपाईँहरू। एउटा भिडियो ए मुर्दा तिमीहरू यसो नगर, हामी तेरो पछि लाग्दैन, अबदेखि छोड्दे भनेर तपाईँहरू सबैजना यत्रो 3000 जनाले फलो गर्नुभएको छ। तपाईँहरूले 3000 पनि परेन कि 1500ले गर्नुभयो, सकेसम्म त 3000ले गर्नु होइन, 1500ले नै पनि हाल्यो भने त ए बाबा हेर्दैन, 1500 इन्टु 10 कतिजना हो, 15,000 जना भएन, हेर्दैन। 15,000मा 10जनाले हेरेर हाँस्यो भने त 5,000कोमा त बुद्धि आउँछ त, 5,000 मतले त हार्छ नि त। अनि तपाईँहरू यो मेरो बाबाले त भोटै हाल्दैन, मेरो आमाले भोट हाल्ने गर्दैन, नगर है, भोट हाल्ने गर। एउटा vote, you know how important one vote is होइन। यदि हामीले राम्रो मान्छेलाई ल हामी भोटै हाल्दैनौँ, हामी पोलिटिक्समा मतलबै छैन, राजनीतिमा मतलबै छैन भन्नुभयो भने होइन, तपाईँले भोट हाल्नु भएन भने एउटा भोटले त्यसले जित्न सक्छ, जो नराम्रो मान्छे छ उसले जित्न सक्छ। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ राम्रो मान्छेलाई छानेर भोट हाल्ने गर्नुहोस्। अहिलेदेखि भन्दैछु, 6-6 महिनापछि मैले फेरि मुख छाडेको भनेर त्यहाँ भिडियो आउने बेला तपाईँहरू भन्दा तपाईँहरूलाई त त्यति बेला तपाईँहरूको जो जसको हेर्छु नि म प्रोफाइलमा, त्यति बेला हेरेर म तपाईँहरूलाई मुख छाड्छु। अहिलेलाई चाहिँ धन्यवाद। म एउटा दुइटा भिडियो अझै हाल्छु होला होइन, तर बिस्तारै है, प्लिज है भिडियो बनाउने गर्नुहोस् तपाईँहरू। रिस अलिकति कम गरेँ मैले, सन्चो छैन, टाउको दुखिरहेछ, आँखा निक्लेला जस्तो भइरहेछ, तर ठिक छ। यतिको भयो नि मैले मेरो तर्फबाट मैले बुझाउनु पर्ने मान्छेलाई म बुझाउँछु, जति हुनसक्छु म त्यति गर्छु होइन। नभएको नसकेको कुराहरू चाहिँ म अझै राम्रो बनाउने प्रयास गर्छु, तर आजलाई चाहिँ यति है। म अब सुत्छु होला, सन्चो छैन। तर जस धन्यवाद, लभ you, love you भन्न नछोड्नुहोस्। तपाईँको छोरछोरी छ भने तपाईँहरू छोरछोरीलाई पनि लभ you भन्नुहोस्, बरु चोरहरूलाई पनि लभ you भनिदिउँ के भनिदिउँ, त्यही फेरि I love you KP बा भने जहाँ त्यसो गरेर होइन कि थर्काएर ल लभ you है चाहिँ भनिदिनु पऱ्यो होइन। किनभने एउटा मान्छेलाई मायाले पनि बुझ्न सक्छ, सबैले लभ you love you भन्दैन अफकोर्स होइन, मायाले भन्दा पनि बुझ्न सक्छ, कसैलाई गाली गरेर नबसेर मायाले पनि बुझाउन सकिन्छ। त्यही भएर लभ you चाहिँ भन्न छोड्नु भएन। आफ्नो छोरछोरीलाई, आमा बाउलाई सबैलाई I love you भन्ने गरेर आऊ तिमीहरू है, लभ you. ल यति भनेपछि ल सन्चो छैन, हेर भइसक्यो। जस भिडियो हाल्ने गर्नुहोस् तपाईँहरू।